आज नेपालको अर्थतन्त्रलाई कायापलट गर्न सक्ने एउटा साहसिक सोचबारे कुरा गरौँ। एउटा यस्तो सोच जसलाई विदेशमा बस्ने लाखौं नेपालीहरूको शक्तिले उडान दिन सक्छ। ल, आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ न त।
100 अर्ब डलर, यो अङ्कले खासमा के भन्छ? यो कुनै सामान्य रकम होइन, यो त नेपालको भविष्यको लागि एउटा ठूलो आर्थिक लक्ष्य हो।
ओ, यही हो नेपालको 100 अरब डलरको अर्थतन्त्र बन्ने सपना। तर सपना देख्दैमा मात्रै त पुग्दैन, होइन र? यति ठूलो लक्ष्य छुनलाई परम्परागत तरिकाले मात्र हुँदैन, केही नयाँ नै गर्नुपर्छ।
हेर्नुहोस्, यहाँ व्यवसायीहरूले त सिधै भनिरहनु भएको छ, यो सपना साकार पार्ने चाबी विदेशमा बस्ने नेपालीहरूसँगै छ। उहाँहरूको लगानी बिना यो लक्ष्य पूरा गर्न लगभग असम्भव छ।
तर अचानक यो लगानीको कुरा किन यति धेरै उठिरहेको छ त? यो केवल विकासको लागि मात्रै होइन, कुरा अलि गहिरो छ। नेपाल अहिले एउटा निकै महत्त्वपूर्ण आर्थिक मोडमा उभिएको छ र त्यसलाई पार लगाउन यो लगानी अत्यावश्यक छ।
ल, यो टाइमलाइन हेरौँ है त। 2026मा नेपाल अति कम विकसित देशको सूचीबाट माथि जाँदैछ। सुन्दा त एकदम राम्रो लाग्छ, होइन? तर यसको अर्को पाटो पनि छ। हामीले पाइरहेको विदेशी सहयोग र सहुलियतहरू अब घट्छन्। अब त्यो खाली ठाउँ कसले भर्ने त? हो, त्यसैकै लागि नयाँ लगानी चाहिएको हो। अनि अहिलेको अवस्था कस्तो छ त? विदेशबाट पठाएको पैसा, जसलाई हामी रेमिटान्स भन्छौँ, त्यो कहाँ जान्छ? यो चार्ट हेर्नुहोस् त, छर्लङ्गै छ। लगभग 70% पैसा त दैनिक खर्चमै सकिँदो रहेछ। लगानी वा बचतमा त निकै थोरै मात्रै।
यो आँकडालाई अझै ठूलो स्केलमा सोचौँ न। वार्षिक 20 खर्ब रुपियाँ रेमिट्यान्स आउँछ। त्यसको 70% भनेको हरेक वर्ष करिब 14 खर्ब रुपियाँ सामान किन्न र दैनिकी चलाउनमै खर्च हुन्छ। कल्पना गर्नुहोस् त, कति ठूलो रकम हो यो।
अब एउटा कल्पना गरौँ, त्यो पैसाको जम्मा 10% मात्रै सामूहिक रूपमा देश बनाउने काममा लगानी गर्ने हो भने के होला? त्यो भनेको वर्षको 200 अर्ब रुपैयाँ हो। यति पैसाले त देशमा कति ठूला ठूला प्रोजेक्टहरू बन्थ्यो होला, जसले देशको मुहारै फेरिन्थ्यो।
तर रेमिटान्समा मात्रै भर पर्नु कत्तिको खतरनाक छ भन्ने कुरा पनि बिर्सनु भएन। जस्तै धेरै नेपालीहरूले काम गर्ने मध्यपूर्वमा केही गडबड भयो भने के हुन्छ? त्यहाँको अस्थिरताको सिधा असर यहाँ नेपालमा रहेका परिवारहरू र हाम्रो पुरै अर्थतन्त्रमा पर्छ।
खैर, चुनौतीका कुरा त भए, अब अलिकति अवसरको कुरा गरौँ। आखिर किन अहिले नै हो त नेपालमा लगानी गर्ने सही समय? पहिलो र सबैभन्दा महत्त्वपूर्ण कारण हो राजनीतिक स्थिरता। उद्योगी व्यवसायीहरूले भनिरहेका छन् कि वर्षौंदेखि लगानीकर्ताले खोजेको कुरा यही हो, एउटा स्थिर सरकार। यसले लगानीको वातावरणलाई सुरक्षित बनाउँछ।
अनि लगानी गर्ने कहाँ त? विज्ञहरूले तीनवटा क्षेत्रलाई प्रमुख मानेका छन्। पहिलो, जलविद्युत, जसले देशको ऊर्जा सुरक्षा गर्छ। दोस्रो, पर्यटन, जुन हाम्रो प्राकृतिक खजाना हो। र तेस्रो, सूचना प्रविधि, जुन अहिलेको नयाँ ग्लोबल इकोनोमीको मेरुदण्ड हो। तर सबैको मनमा एउटा प्रश्न सधैँ हुन्छ, मेरो लगानी डुब्ने त होइन? यो चिन्ता जायज पनि हो। अब यो जोखिमलाई कसरी कम गरिँदैछ, त्यसबारे कुरा गरौँ।
हो, हामीले पनि सुनेका छौँ विगतमा कतिपय लगानीकर्ताको पैसा फसेको, अनेकौं झन्झट बेहोर्नु परेको कथाहरू। यस्तै कुराले त हो नि धेरैलाई लगानी गर्न डर लाग्ने।
तर ठूला व्यवसायीहरूको तर्क अलि फरक छ। उहाँहरू भन्नुहुन्छ, ती केही नराम्रा घटनाहरू अपवाद मात्रै हुन्, नियम होइनन्। अर्थात् केही घटनालाई हेरेर समग्र वातावरणलाई नराम्रो भन्न मिल्दैन।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब लगानी गर्ने तरिका नै फेरिँदैछ। पहिले जस्तो एक्लै एक्लै जोखिम उठाएर लगानी गर्ने होइन। अब एनआरएन, इन्भेस्टमेन्ट कम्पनी जस्ता संस्थागत च्यानलहरू बनिरहेका छन्, जहाँ लगानी धेरै सुरक्षित र व्यवस्थित हुन्छ।
अब यो नयाँ मोडलले हामीलाई कहाँसम्म पुर्याउन सक्छ त? यसले नेपालको लागि एउटा स्वर्णिम दशकको ढोका खोल्न सक्छ र यस्तो कुरा विश्वमा पहिले पनि भइसकेको छ। यहाँ एउटा सोच नै बदल्ने कुरा छ। विदेश गएका नेपालीलाई ब्रेन ड्रेन भयो, प्रतिभा पलायन भयो भनेर गुनासो मात्रै गरिरहने कि उनीहरूलाई ब्रेन गेनको अवसरको रूपमा हेर्ने? अर्थात् उनीहरूले बाहिर सिकेको ज्ञान, सिप र कमाएको पुँजीलाई नेपाल भित्र्याउने एउटा रणनीतिक स्रोत मान्ने।
र यो कोरा कल्पना होइन, यो त टेस्टेड एन्ड प्रुभन मोडल हो। दक्षिण कोरिया र जापानलाई हेर्नुहोस् न। उनीहरूले आफ्नै प्रवासी नागरिकहरूको सिप, पैसा र नेटवर्कलाई प्रयोग गरेर आफूलाई आर्थिक महाशक्ति बनाए।
उनीहरूले गर्न सक्छन् भने हामीले किन नसक्ने? त्यसो भए सबै कुरालाई जोडेर हेर्दा चित्र कस्तो बन्छ त? एकातिर देशमा राजनीतिक स्थिरता र कानूनी सुधार, अर्कोतिर देश बाहिरबाट प्रवासी नेपालीको पुँजी, सिप र ज्ञान। जब यो दुई शक्ति एक ठाउँमा आउँछन्, तब आगामी 10 वर्ष साँच्चै नेपालको स्वर्णिम दशक बन्न सक्छ।
तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, के हामी नेपालभित्र र बाहिर रहेका सबै नेपालीहरू यो सुनौलो अवसरलाई समात्न तयार छौँ? यो दशक एउटा गुमेको अवसर बन्छ कि साँच्चैको स्वर्णिम दशक? यो निर्णय अब हाम्रै हातमा छ।